गङ्गा, हेलो my, कता गयो? खाना बोकेर आइरहेछ। ल गुड मर्निङ सबैलाई, नमस्कार छ। मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ र सब्सक्राइब गर्नु होला, बेल आइकन दबाएर अगाडिको भिडियो पनि र पछाडिको भिडियो पनि हेरिदिनु होला। आयो यस्तै छ मेरो भिडियो, अब जस्तै बनाएको छ, जस्तो बनाएको छु उस्तै हालेको छु। फ्रेस भिडियोहरू, अरू जस्तो धेरै एडिटिङ गरेर हालेको छैन। मन लाग्यो कहिलेकाहीँ गानासाना हालिदिन्छु, कहिलेकाहीँ म्युजिक पछाडिको ब्याकग्राउन्ड म्युजिकहरू बज्यो भने अथवा केही बज्यो भने हाल्नुपर्छ, किनभने कपिराइट आउँछ। त्यसको कारणले म म्युजिक हाल्नै पर्छ। मैले युट्युबले नै दिएको म्युजिकहरू हाल्छु म। यदि केही भएछ भने म राम्रो राम्रो गानाहरू छ भने किनेर बरु हाल्नुला, त्यसमा कपिराइट आउँदैन। बाँकी रहेको मेरो भिडियो सधैँ हेरिदिनु होला। तपाईँहरूले साथ सपोर्टले पनि म अगाडि बढ्न सक्छु। नेपालीहरू विदेशीहरूको धेरै भनौँ न, मेरै बच्चाहरूले हेरिदिन्छ कहिलेकाहीँ, हेर्न हाम्रो आफ्नै बा ड्याडीको भिडियो हेऱ्यो भने नि हेर्दैन। बस अब हामी चाहिँ अफिस लाग्छौँ गाइज। अब यहाँबाट फत्ता हान्नुपर्छ, आफ्नो रोजीरोटी त खानु पऱ्यो। यो भिडियोले मात्र खुवाउनु सिक्दैन, हामी त यसो इन्टरटेनमेन्टको लागि मात्र बनाएको, मैले आफ्नो फ्यामिलीको बारेमा मात्र बनाउने हो भन्दाखेरि हामीसँग फ्यामिली एडभेन्चर, अब कता घुम्न जाने, के जाने, कहिले एक्लै जाने, कहिले बुढीसँग म्याडम गङ्गासँग जाने भइरहन्छ, किनभने यो रमाइलो आफ्नो फ्यामिलीपट्टि हो। जाउँ अब काम नाम नाम।
ल बिहान बिहान सुनसान छ है। कति बज्यो? एउटा घडी नलिई भएको छैन हौ। 6:20 भइसक्यो। अनि यता चाहिँ हलचल रहेछ अलिअलि भए पनि। जय शम्भु, जय भोलेनाथ। आज त अलि ओहोरै जाम छ त हो। दसैँ लाग्यो क्या साँच्चीकै?
And I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there.
दसैँको माहौल जस्तो भइरहेछ हौ।
But if I lay down and I play dead and I stay dead, then will you get bored of killing?
ल यसले accelerator लिएर के गरे यो?
So if I play dead, will you regret everything that you did, that you said? I don't think you understand what you're doing, and my heart's black and blue from the bruising. I feel like when I'm with you I'm losing.
ल खुल्यो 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 खुल्यो।
I feel like you think that this amusing, sitting there gaslighting and confusing.
त्यहाँ पुगिन्जेल रातो बत्ती बल्ने हो कि?
Was it me, is it me, am I deluded? I'm the one who's always sorry, the conclusion.
त्यस्तै लाग्छ है मलाई त, त्यस्तै लाग्छ। ऊ त्यहाँ पुग्ने बित्तिकै रातो बत्ती बल्ने हो कि?
Even though I offer all of the solutions. I wish you loved me like I love you, it's stupid. When I'm alone with you I never feel lucid. I wish I wasn't struck by Cupid.
अरू के होइन, भाडा गाडीले हो जाम भएको यो
I wish when I first saw you, I knew this. When I'm with you I feel so useless.
भने होइन गङ्गा,
I feel diluted, my heart's been wounded. Silhouettes of you are like a taunt. Never really know just what you want.
भने होइन।
With you I don't ever feel calm. I can feel the sweat inside my palm.
प्रायः जसो यो नयाँ बजारमा सबसे number 1 फोहोरी भन्छ यहाँको मान्छेहरूलाई।
Play with me like cats and a string. You don't understand the pain it brings.
यो फोहोर आफ्नो स्थानमा राख्नु छैन। हरन एउटा siren बजाउँदै आउँछ कि गाडीले, त्यति बेला यो गाडी निकाल्दै भए यो कुकुरले तहस नहस बनाउँदैन।
You don't ever wanna give me wings. You don't ever wanna set me free.
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed.
म त भनिदिन्छु, जति सडकमा यो नयाँ बजारमा सबसे काठमाडौँमा नयाँ बजारमा धेरै देखिन्छ फोहोर मैलाको डुङ्गु।
Think you're something out of my nightmares, standing right there.
हेर्नु त यहाँ राम्रो हो यो बानी। एउटा गाडीको siren बज्दै आइहाल्छ नि नगरपालिकाको अथवा कसैको नगर फोहोर उठाउनेको गाडीको।
But if I lay down and I play dead and I stay dead, then will you get bored of killing?
यसरी त सडकमा बाङ बाङ फालेको छ, हिँडेको छ, के राम्रो भन्ने यहाँको बासिन्दालाई? हेर्नु त यहाँ सडकसम्म आइसक्यो कुकुरले तान्देर। म त राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने कमेन्ट चाहिँ मेरो बानी छ, तर गलत गरेको ठाउँमा चाहिँ गलतै हो है यो। पहिला गाडी आउनुभन्दा अगाडि पुरा फोहोर मैलाको जम्मा गरेर राखिदिएको हुन्छ। ल।
अब चाहिँ भन्दाखेरि हेडलाइट नबाल्ने ठाउँमा आइपुगेँ, सिंहदरबारको रोड। ओल्ड is gold भन्ने बुझिहाल्नु भयो नि। यो बाटो पनि ओल्ड is gold हो, त्यो गेट पनि ओल्ड is gold हो। अब त्यो जमानाको इतिहासमा हामी जन्मेनौँ, ठिकै छ, जय होस् पहिलाको प्रधानमन्त्रीहरूको। ल अब भने चाहिँ म सिंहदरबार आएपछि ब्लगिङ बनाएँ, नाइट ब्लगिङ। अर्को के भएको छ, मोटो ब्लगिङ नाइट। त जे भने पनि आखिर ब्लग त ब्लग बनाएको छु नि त, मोटो राइडिङ। आमामा, उसले यति पनि इन्च पनि छोडेको छैन। अरे चेकिङ पनि सुरु। यताबाट जाउँ, यताबाट छल्दै छल्दै नागबेली जस्तै त छिर्नुपर्छ क्या, नत्र छिटो पुग्दै पुग्दैन। आहा, यहाँ आएपछि त के हेडलाइट निभाए पनि केही फरक पर्दैन, के गर्नु फेरि ट्राफिकको नजरमा चिट हानिदिइहाल्छ, जस्तै मलाई ग्वार्कोमा हाने जस्तो। अब त नयाँ फेरेको छु नि त, माया लाग्छ हौ 180, के गर्ने अब यसको दिन पनि आउँदैछ भनेको बजेटको कारणले मेरो प्लानिङै क्यान्सल भयो। केही छैन, एक दिन हुन्छ। 2 1 गो। बिस्तारै जाने, अरूलाई भगाउने हो, कुदा कुदा केटा हो, जवानीको जोस देखाइदिए। खै त पछाडि त कोही आउँदैन त्यसमा, अलिकति यता साइड गएर बसिदिनुपर्छ, यताबाट पुग्छ। आहा, कति शीतल क्या, दिनभरि घाम लाग्यो आज त। एकछिन पानी परेको थियो बेलुका बेलुका, तर यतातिर चाहिँ परेको रहन्छ पानी, खासै खासै भन्दा परेकै रहन्छ। मेरो अफिसतिर चाहिँ मजाले पऱ्यो, 10 मिनट जति मजाले पऱ्यो। आज हेरौँ न, प्लेन त ठ्याक्कै आइपुग्यो यहाँनिर। देखिन्छै देखिँदैन, ठ्याक्कै लाइट हो, सेतो लाइट गर्दै आइरहेछ। आमामा, आयो है यो सेतो लाइट हुँदै। वाह रे वाह, सही छ। राति अझ उज्यालो भयो, क्या दामी देखिन्थ्यो मुनिपट्टिको। ल जाउँ, जडीबुटीनिर आइसकेँ। घरको छेउछाउमा आइपुग्यो मेरो सानो घर। एलिसलाई रुगाले छपक्कै भयो भनेर भन्दै थियो। हजुरलाई फ्रिजको पानी बढी भयो, फ्रिजको पानी बढी भयो, फ्रिजको पानी बढी भयो मेरो जेठोलाई। अझ खान धेरै पानी फ्रिजको। आज कस्तो बनाउँदो रहेछ ठन्डा ठन्डा पानीले। घाँटी दुखेको चाहिँ छैन? अब ज्वरो आउला नि। अन्त अब साइनेक्स अब त्यसरी अब उमेर त भइसक्यो छ, हुन चाहिँ पचाइहाल्छस् औषधि, धेरै मात्रामा चाहिँ खानु हुँदैन। ल लगाइदे। कतिखेर भयो तँलाई रुगाले? के गर्दैछ हाम्रो सिर्जन? ढाका त आज तल झर्दै झरेन त, न त झर्थ्यो त फुटुटुटुटु गर्दै। कोही सुतिसक्यो क्या? ओ आमा, यसको अनुहार ब्लगमा देखाएन भने त मजै आएन नि त हौ।
यसको अनुहार ब्लगमा देखाएन भने फेरि कसैले हेर्दैन। एउटाको उहाँ रुगाले ऊ छपक्कै भएको छ। त्यही त फ्रिजको पानी
खान पुगेन क्या, मैले नखान
होइन, यसलाई त हुन्छ, यसलाई त हुन्छ, बच्चालाई मात्र हो आधा। ल आज बुढीले बाई बाई गरिदियो, टाटा। यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। गङ्गाको उसबाट तर्फबाट चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। मुस्कान पनि दह्रो छ हो। ल ओके, बाई बाई, ट्याक्क।